गत वर्षसम्म मैले यसलाई 24 घन्टा यहीँ बसेरै राति पनि हेर्ने, दिउँसो पनि हेर्ने, यो सबै मैले नै गरेर आएको। यत्तिकै चाहिँ मैले बच्चा नै हुर्काएको थिएन होला सायद। यति मैले आफ्नै बच्चाहरूलाई पनि केयर गर्न पाएको छुइनँ। चम्पा चिम्पुले चाहिँ आमाको माया र आमा कहाँबाट चाहिँ सिक्ने कुराहरू सिक्न पाएन। र पहिला आउँदाखेरि चाहिँ अब खाना पनि नजान्ने, हातले खुवाउनु पर्ने थियो, आफैले पनि हातले खुवाउने अनि बोकेर खुवाउने, अनि अहिले चाहिँ आफै खान छन्। अब यहीँ राख्ने कुरा भयो, यहीँ राख्ने कुरा भइसकेपछि अब खोर पनि बनाउने कुराहरू अब प्रोसेस चल्दैछन्। मलाई खुसी लागिरहेछ।
नाइजेरियाबाट आएको भन्नेसम्म हामीले पत्ता लगायौँ होइन, तर त्यसको डेस्टिनेसन कहाँ हो भन्ने बारेमा हामी अझै अनिश्चित छौँ। र त्यो अवस्थामा चाहिँ अनभिज्ञता भएको अवस्थामा र इलिगल एक्टिभिटी भएपछि हामीले त्यसलाई चाहिँ अहिले सर्भाइभलको लागि अरू प्रक्रिया पुरा नहुन्जेलसम्म त हाम्रो कुनै म्यानेज गरेर राख्नुपर्ने भयो। त्यो राख्ने क्रममा थोरै एउटा डिस्प्लेमा अथवा चाहिँ एउटा ग्लासभित्र चाहिँ मान्छेले बाहिरबाट हेर्दाखेरि नेपाली पुस्ता जसले चाहिँ यहाँ प्राकृतिक रूपमा चाहिँ त्यो जनावरहरू हेर्न पाइरहेको छैन, त्योमा टाढाबाट हेर्न सकेर उसलाई कुनै पनि क्षति र व्यवधान नपुग्ने गरेर हेर्न सक्छ भने त्यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो। तर यसलाई कानुनसम्मत चाहिँ बनाएर लानुपर्ने चाहिँ चुनौती छ। इलिगली आउने कुरोमा कति देशहरूले त्यसरी चाहिँ आफैले चाहिँ यो मेरो हो भनेर क्लेम गर्ने अवस्था चाहिँ रहँदैन। त्यसले गर्दाखेरि यो मामलामा चाहिँ हामीलाई चाहिँ समस्या पर्दछ। र यदि फिर्ता गर्ने हो भने सम्बन्धित जुन देश हो त्यो देशले सबै चाहिँ प्रमाण पुरा गरेर हामीसँग चाहिँ आवेदन निवेदन गरेमा हामीले प्रक्रिया पुरा गरेर फिर्ता गर्न सक्छौँ। र फिर्ता गर्ने क्रममा कुनै देशले त्यसरी दाबी गरेको कुनै प्रमाणहरू आएको अवस्था चाहिँ छैन।
पहिला चाहिँ अब निमोनिया भइराख्ने, मर्ला भन्ने डर हुने, अब चाहिँ मार्ला भन्ने डर पनि अब ठुलो हुँदै आयो।